होवा है बाबै, हानी मामै भर्खर छैमा चिकै।
हौवा है।
होवा, भर्खर छैमा चिकै मामै खामु कानु डुमाथलो पहिला।
लौ लौ भान्जो, उसको हिँगो मामीमा खिम्दा ताबानी खैची भनेको न भान्जा भान्जी भनेको झोलीमा देउता पाले होइन, ओखानी दोस्को दोस्को होइन, झोलीको देउता खैची चाहिँ है।
हजुर। हजुर।
मावल रिएपछि नि मिवा भइदियो नखा पनि ल ल ल ल न्यो न्यो मावल सिउ मावल पुसिए रिएपछि त्यो चाहिँ सन्चो तिरेका रे।
मामै एउटा चाहिँ खामु कानुङ र इम्खा ठसुमु खामु पहिलाको बुसीको टुङमा नुङ डुमा दोसुम्सा एउटा खिम्टामु खोडा खोडा जिखा टाला चिको डुमा न एउटा।
त्यो चाहिँ
खामु पहिला बुसी कानुङ डुमा का फल्ना उसो राना।
भान्जो। काना आङा नुङ भीमनारायण श्रेष्ठ, का नर्तो डुम्रे वडा नम्बर 2 बाँसबोटे गाविस त्यतिखेरको त्यो खेनी हिङकाको एक घर एका नेवार है।
ए। हजुर, ए।
घर मात्रै। अब ह्यानी अख्यानी चाहिँ झारा बहिनी चाहिँ आङा चाहिँ रोडुङ है।
ए।
चिसो न वापो खोलै गेले नखा पनि घाँस लासी पुसे नखा पनि बाख्रा गोठला चाहिँ पुसे नखा पनि ढाउ ढाउ तिरी खानु ओको भाषा पिल्मालाई कानले सुङको।
चाम्लिङ लागु ताप्लिसी चाम्लिङ खुमु वनिची मित्रा यानी हानी खुनी।
ओको जिम कामानो फेरि गोविन्द बहिनी पुसे पनि ओको का भाषा लेसुङको होला न खुइ पनि ढाको असाध्यै खुइनिएको।
खुइनिएको नि।
बाँसबोटे गाविसको कुबन्दा खुइनिएको चाहिँ आङा लागि चाहिँ पाइनको है साँच्ची नै।
ए, आल्से एकठाना ताइसे त्यो भनौँ माजु आसो डुङ मात्रै खोडा ताइए नि जेमरा डुङ तामा जेम्पो मे माजु चाहिँ।
अब खिम काठमाडौँ बनाउने
ए।
का पुस्ने बेला पनि अब त्यही त हो। हाकापो तिरेपछि ओको खामो चाहिँ सौताइ रिङ्गे हो। इग्लेडा लौरोमा पाचै दिएको गरे त्यो ठुटालाई पनि।
ए।
त्यसको ओको पोखा चाहिँ कुम्सी।
ए।
ओको खिम।
ओडा चाहिँ काखला पटाए बो दसैँ।
होइन, हिँ ठोलो।
ए, अर्को।
नाना अब के अरे अब माइजू हिँ कस्तो धान गोसरी नाना खिम पनि भान्जु खिम पनि पुसाए।
माइजू। ए, खुनी रोडोमा?
होइन।
इपो रोडोमा भयो। गोविन्द चाम्लिङमु बहिनी ताताजीको। गोविन्द चाम्लिङमु खाना मोचा ज्वाइँ अनि रोडोमा भयो। ऊ नाना चाहिँ
ओको चाहिँ नेवारमा।
नेवारमा उको माइली बो जेठी पहिला बुसी गोविन्द चाम्लिङमु बहिनी भेटाम।
जेठी।
अनि जेठी अनि उको नाना चाहिँ नाना होइन माजु चाहिँ माइली सिम्पोना जम्मा।
जेठी रोमा पर्छ। 11 वर्ष पूर्वतिर।
ए।
पहिली लिङमा यहाँको ढाकाटा।
ए।
ढाकाटा पछि रोसौमा अब गोविन्दको बहिनी त्यहाँका उको चाहिँ आत्माले कहाँ स्वरूपमा पनि त्यो सीमा बेला काँचो फुर्मा भने जस्तो।
ए।
उको चाहिँ अब
खाना राक्का सोच्नु मामी ताप्ले स्यासे मर्ने बेला हरेक काक्रो मेरेको ठ्याक्कै इलानाको तार ठुलो
अब पहिला पहिला त्यो खेनी नेवार चाहिँ पाइन।
सीमा बेला।
लिङमा पिडा बिहा तिरा त्यसको त्यहाँका फेरि रोडुङमा अनि त्यहाँका लास्ट र आलेसे चाहिँ आलेसेको चाहिँ के भनौँ भने अब 70 वर्ष छुरमा दिरुङको यहाँ ऊ 46 वर्षको यहीँ सीमा बेला र ऊ
ज्यू ज्यू। हरियो फुर्मा।
फुर्मा।
ए, उसो तर पाएका जिम छैलुङ आसिम चिपाची एउटा पनि घाँस छैन आसो इमु इला इमु वंश चाभाले चाहिँ खामना टामिना काकुन्डा चाभाला आसो सिएपा मात्र होइन लिचिएपा मात्र होइन दोस्रो लाम्सा थारा ढालो टुमाडा टाइपाना खिनी ए घरे एक ठरे आसिमो तारा समस्या दोस्रो तराको।
जिम्मा मेला आएको चाहिँ सानोको जिमहरू होइन त्यो पहिला पहिलाकै मुगाको मामा ढाटा मामालाई पनि डोगोटा फुरुङको पापा ढाटा 42 साल पापालाई पनि डोगोटा फुरुङाको मलामीतिर 105 जनातिर मामाको टोडा पापाको टोडा 85-86 जनातिर।
पछ्याउने मात्रै।
अब त्यो चाहिँ ठाउँ मेखा ठाउँ बनाउने कानो फुरुयो लिउपाची बाहुनची लो खाना एकपट्टि फुरु खैका एकपट्टि फुरु।
ए।
के माने मिनाला खाना खैलम का पाइनु कामी जम्मै अब राई मगरहरूलाई पनि कहाँ पाइनु कहाँ यतिखेरको कहाँ मुमा पर्ने जसको नखाए पनि काङ रुङ्गानो।
हजुर। खाला पो कुसी ता जिन।
अनि त्यहाँका ठाम बनाउनु पर्यो बनाउनु त्यो खैनी उसो मुसामा ngaसुङाको है पापा मामालाई
ए।
थाली चाहिँ डल्लै पर्ने च्यानोहरू तपाईँले डल्लै राख्नुभयो।
त्यहाँका चाहिँ नेवार यहीँको टुङ्दा कहाँ पुसुई आसो कहाँ इख्लुप तिरुङ्गा रुङ्गा काठमाडौँ पुसुङ्गाको त्यो खेनी पनि नेवारको रीतिरिवाजका समावेश धुरमा पाचा छिसा।
ठसुङ दा। सिसा। सिसा।
त्यो तिरिकाको नाफो पनि यहीँको दूरमा पर्ने रहेछ।
ए न्याउडुङ खानकी खाजाना खतरा त्रे।
त्यो आदि त्यो भोजदा बुझीमा नाफो कति गर्छ गुठीको मिनाची त्यो चाहिँ झारा खिम्डा चुलादा मी पालेटो पालेटो त्यो वाक्को खोल्दै डोको खिम्डा यहाँ भोज भचे त्यो ढाङ त्यो कोडा पनि सकिएन पनि।
ए पालेटो। हजुर।
अनि त्यहाँका त्यसको डोको खुर्मा पर्ने ठाउँ चाहिँ थिएन होइन।
थिएन।
अहिलेको जमाना सब मान्छे त्यो पनि त्यो नो अझै ओख्यानी आमा दाजै पदमबहादुर श्रेष्ठ म उन्छाची उसो हुन्न पदमबहादुर श्रेष्ठ म चाहिँ आमा टिप्पामा हुन्छ।
हजुर। हजुर।
ओख्यानी
ज्यू ज्यू।
अनि त्यहाँका भतिजो चाहिँ ओख्यानी
हजुर।
भतिजो चाहिँ ओख्यानी चार भाइ जेठा रुद्रबहादुर, अनि त्यहाँका गोपाल श्रेष्ठ, त्यहाँका राजेन्द्र। काइला भन्नु चाहिँ दिए जाति खुइको काइलाको चाहिँ थाहा छैन जम्मा होइन चाहिँ दसैँदा त्यो रमाइलो थिए झाराचीलाई ल है ओख्यानी खाना ओडाङ ओडाङ अब खैमा खिम्दा टिका चलामै नानी चामा कुरोलाई हिमालय ल है आँगा खिम्दा
ए। ओडा गाडाउ एउटा ए। ए।
दसैँ त तिरिगे 50-60 जना तिरिगे जस्तो जसो तिरे होइन त्यो कसै अब आएर
ए। हजुर। ज्यू ज्यू। वडा गोपाल श्रेष्ठ चाहिँ होला। गोपाल श्रेष्ठ जेनाका दाजु जेसी रुद्रबहादुर।
रुद्रबहादुर
ए
गोपाल श्रेष्ठ खाना थाहा छ त्यो
छैन कहाँ ओडा ओडा इनो परालको खु कहाँ भन्दा सिनियर हो खुब मास्टर यहाँको।
मास्टर यहाँ आलेसे
चाहिँ मिची म्याचके छैन चे बाचके न छैन खुवा पनि पाछाले।
आलेसे ओखेनी आमा चाहिँ भतिजा है दाजै म
ए ए खुम बाची झारा काइला साइला छच त्यो बेला यहीँ किसिम हिलो साइला कटिङ मुयो।
हो राजेन्द्र आमा भतिजा त्यो पछि खुचिमु ओखेनी हिँगाको नाता वा ओखेनी बानुको है बाङ्गा होसो अब
ए ए अझै प्रश्न भयो। ए ओ
तपाईँहरू कुन पहाडबाट आउनु भएको छ पहिला यहाँ भोटेजहरू चाहिँ?
ओ
तपाईँहरू पहिला उठान
बुइखा बुइखा चौलाने बुइखा भन्थ्यो नि।
ए चौलाने बैठा।
हजुर
आसो अब आसो मामै ना नाना त्यो छै तामे छै उसरी छै माची भर्खर भर्खर छै माची खाना मामै आ नानालाई भान्जी ताल मामै ताल्दैन का मामै लुने ना आसो जिमताम कारक्का होसनी लुनि आजकल रक्का कै रोडुन तिर्केन पनि कोही इला पालिसीमै लेसिएना पनि पालिसी ना खाना रक्का न्याउ ताता न इला रुरी जम्मा खाना ताथज्यो डोसुसा बिहामा त सिए पार जे चाहे डोसो मात्रै जम्मा झारा ताथज्यो।
होइन त्यो बिहादा डोसोमा पर्छ छैकोमा मसी पुसीको बेलामा पहिला डोसोमा सापुङमा पर्छ यसो गुलियो वचन पाइँदैन डोसोमा पर्छ छाछामाची तिरेको बेला र याया तिरेको बेला र डोसो डोसोमा त्यो छ नि लेखा नुहारन नुहारन त्यो गर्दा त्यसको त्यसकोहरू अब मिना सिएनाको पनि त्यो लिम्दा दोस्रो दोस्रो दुई मुमा पर्ने त्यो आफूमा सेनुमा उहिलो चाहिँ त्यो साटो निकाल्नु त्यो त्यति भर्याङ चाहिबाले त्यो टाउन गइन त्यसको त्यसको चाहिँ जम्मा मुमा पर्छ ल है आसो पाबानिम्के आसो खानालाई ओखनीको चारो हि ओखनी मैदानी तानी है आसो खानालाई होइडा खुर्प्सा रुङसी पनि पाबा निम्के, कामु रुङसी पनि पाबा निम्के।
रिलुङ इमु न आमा मुका डिम खिरे मात्र छिम्सा तर
ल है खामु ओडा आसो खिम बना मैजिम काबा हिङौ।
छुम्सा जिम ख्रेमा पर्ने जेमा मिलेसेको न चिगो स्वालेम चाहिँ पाछारा चेनाका छाचामा लगाएर पामिटा चिगो पनि छिलाम पारा मिजी।
अब खुसे छेउको अब तुङमाको लिङमाको
बरु खानालाई खाना नेवता त मात्रै न खाना जिम खिलामा त रक्का अझै जिम छुन्छानीको जिम ता चाहिँ उसो छेउमा पर्ने।
त्यसो रुङ्मा पर्छ त्यो ख्यानी। त्यसको जिमहरू रुङ्मा पर्छ। जम्मा कुरोहरू त्यो चाहिँ कहाँ लेसुङ लेमा चाहिँ त्यो मुदुम पनि रुङ्मा परे नाखा इटो हाकारा त्यो मुदुम चाहिँ पनि
ए ताले सेरे
आउँछ त्यो काम लेसुङको, तर अलिकति त्यसको टुङ्गो पुर्याउन सकिएन नाखा चाहिँ पाकामा चाहिँ पाकामा।
पागामा। अनि ना पनि एउटा चिपाचीको बेला खाना पनि होचोनी काछाले होइन रानो चिगो स्वाले मुमेको जेनुममा पर्ने चेनाका जिम ख्रेममा औषधि नि पछि पछि ना डुम्टामा दोस्रो न त्यो दोस्रो ख्रेम मात्रै लो चिगो ओस्योमा पर्ने रुममा चाहिँ किन मात्र चिउ पनि छेलाम पाएन मात्रै चिगो पामाको स्वालेम ची पनि अराएर खाना जिम ख्रेम पनि ताले चाहिँ फेरि राख्लो
न त्यो बलिगन त्यो इटो हाँडी पारे नि त्यो हाँडो बुछालो पनि चाहिँ लालाको त्यो आसेमा पाइरहेको थियो होइन।
बुझालो।
त्यो चाहिँ ngैमा दिरिमेपछि लिममा डा भाकुमेपछि टापाला पिछा फुटामे मानु ngैमा पर्थ्यो उहाँ चाहिँ।
ए ए
अब अखानी दोस्रो दोस्रो लेसिमी त्यसको त्यसको नै हो न त्यो चाहिँ त्यो ख्यानी चाहिँ पहिला लिम तयार तिरेपछि त्यो उसका मिमुवानो झारा घुमाउने।
ए ए त्यो लायो पाल्ले लायो पनि पाइनाको छ। चिगो इटो काछारो अनुसार ढालो होसुना टुमाडा यहाँ से तर ओडानी बसै मियाको छाचामा चिना ओडानी मित्रको भान्जामा चिना जे पाछा छे पर्ने पासुङ टयाका छौ सोही पेनाको चेनाका जेमा इटो छेलाम पाइया अनि उसो मात्रै त्यो विभिन्न छाचामा युवा हो संस्कार पाएको त संस्कार बचाउनु पर्छ त मेरे तर चासो पाउँछ।
हजुर
उसको इला लाम्सा लाम्सा हाटुपा इला प्लिपा खाना चिन्न पा झनुवा छाल्या कहाँ ओडाको बुसी नाका इनको परलुङको आल्छे पासुङ तुरुङका ढालै ओडा आछा ची इच्छा ची नाची माची मिहि ना भनेको मतलब कहाँ जेरी भने कोहीलाई खामु मामै भनाअनुसार इला पनि चाहिन्छ, संस्कार पनि चाहिन्छ, वंश पनि चाहिँदो चाभाले रहेछ। चिस्नो मिना दोस्रो बिजु त्रिए रहेछ न उसको इला इरुको बारेमा जेउनो चासिए चाहिँ काखला पो टाकासी बाजेको कुची खाम पापा माची न नो उको इला इरुरी ओसोनो चाभाले रानो उको विश्वडा मेको चामलिङलाई राख्लो प्लिसालो न इला इरुरी ओसुमछ चाभालेको चाहिँ रानो।
हजुर। है कहाँ आँगा नुङ भीमनारायण श्रेष्ठ आँगा ओइन्ची झारा अब रुडुङची हिँगाको वा कहाँ लेसुङको पर्बालुङको ऐनाको लेसुङको वाको खोलै डावा डावा तिरिकेको बेला डानो ओखनी देश विदेशदा टाइमको रुडुङची अन्त आँगा जाति पनि हिँडा हो ओको पासुङ जे पिल्सा मेरुङडानी।
घाँस दाउरा गोठला भर्नु हेर्तेका।
किनभनेदेखि म अलिकति नेपालीमा पनि पुर्याउँछु है त, मेरो जातिहरूले पनि हेर्ला। अब उनीहरू मेरो जातिहरूले हेऱ्यो भने चाहिँ यो हाम्रो चाहिँ यस्तो अजा पर्ने, हाम्रो चाहिँ काका बाउ पर्ने, पाजु हाम्रो चाहिँ पाजु भन्छ माबाको चाहिँ मामालाई। पाजुले के बोल्नु भएको यस्तो भाषा, यो के हो, इङ्ग्लिस पनि होइन चाहिँ हिन्दी पनि होइन भनेर चाहिँ त्यो होइन कि मैले जानेको मेरो साथीहरू हुँदाखेरिको मैले बोलेको कुराहरू, मैले जानेको कुराहरू त्यो चाहिँ त्यस्तै उस्तै अहिले यहाँ पढ्दाखेरि मेरो भान्जा बाबु आउनु भएको छ। उहाँले चाहिँ पिछा खाना खोडा टाइमको पहिला पहिला खोडा टाइमको थियो, उसको दिन दोस्रो टालेसी खाना रिङ्गाना पासेनाको वा कहाँ यसो डुम पिछिन पिछिन पिल्सुङको है हजुर भन्नु ल
ल हुन्छ ल च्यापके अब हानि बाबाई एउटा यी खानालाई पनि सुनै खाना रोडुङ नाट्लो
हजुर
नेपालीमा बोल्नुहोस् न।
खामु खिम चाहिँ खोडालो खाना इला टालेसे पो टालेसो।
पालेसेको ए हजुर हजुर बोल
अब असर काम बेसी पिल्छ है अगाडि म बोल्छु। अब राई भए पनि बाध्य भएर अब आफ्नो भाषा आउँदैन, त्यसकारण म उहाँलाई राई भए पनि अब नेपाली भाषाबाट पनि बोल्नु बाध्य छ।
आउँदैन। हजुर।
असो अब किन चाहिँ तपाईँ आफ्नो भाषा जान्नु भएन? तपाईँ चाम्लिङ राई हो कि के राई हो?
हामी चाम्लुङे सधैँ चाहिँ हाम्रो बाबुबाजेले के गरेको छ भने अघि अम्बुलेको रित गरेको छ होइन।
ए
अनि हाम्रो अम्बुले रित गरिराखेको हाम्रो यता यो आफ्नो भाषा बोलेन छ।
ए
पितृपात्र गरेर हाम्रो अम्बुले पाराले पितृपात्र गरिन्छ होइन।
हजुर,
अनि त्यो हुनाले हामीलाई त्यताको बरु बोल्नु थालिएछ, यो अहिलेको आफ्नो भाषा त बोलिएन बाबुबाजे।
बोलेन। अब बाबाजीले पनि नबोलेपछि संस्कार अब छोराछोरीले बोल्ने भएन, नाति नातिनीले सिक्ने भएन।
हजुर हजुर, भएन। त्यही पनि अनि अर्कैतिर गइएछ भने पर्वतेतिरै बोल्नु लागिएछ।
अनि कस्तो लाग्छ त अहिले आफ्नो भाषा बोलिराख्नु पर्ने रहेछ, संस्कार चाहिँदो रहेछ, खोजी गर्नुपर्ने रहेछ, लाग्छ कि लाग्दैन?
चाहिने त आफ्नो भाषा हो रहेछ बोल्नुपर्ने, हामीले त्यो अर्काको रित गर्नु नहुने पो रहेछ होइन।
हो, अर्काको नकल नगर्नु पर्ने रहेछ।
आफ्नो आफ्नै रित गर्नुपर्ने छ। र अघि माउली रित गरेछ पुर्खाहरूले, अनि यही हो रहेछ गर्नुपर्ने भनेर त्यही गरिराखेको छ। अहिलेदेखि भन्ने फेरि अब आफपुङ्गी भएर चाहिँ के गर्नु थालेको छ भने चाम्लुङ्गे धामीले चाम्लुङ्गे उ गरेर अहिले फेरि चाम्लुङ्गे रित गर्नु थालेको छ।
ए
कुनै कुनै अहिले सरबर हुन थालेको छ। अहिले म त झरेको अहिले यो माघमा वर्षी हुन्छ, अब यो माघमा झरेको उता बस्नेहरूले अनि अब बुढापाका पनि छैन, केही पनि छैन, ल अब त्यो अम्बुले भाषा पनि नआउने भएछ हेर्नु है।
ए
अब त्यो पनि भाषा नजानेपछि ल अब चाम्लुङ्गे धामी निस्केछ त्यहीँ गाउँमै आफ्नै, अनि ल चाम्लुङ्गे रित गर्नुपर्छ भनेर फेरि चाम्लुङ्गे रिततिर फर्किएको छ।
ए बाबाको भनाइबाट पनि बुझ्यो, उहाँलाई धेरै कुरा म तपाईँलाई राख्दिनँ।
हजुर हजुर हजुर,
भात पाक्यो पाकेन भनेर भातको सिता छामेर थाहा हुन्छ र कुरो बुझ्नुलाई धेरै कुरा सोधेर मात्रै थाहा हुने होइन, सानो थोरै कुरा सोधेर पनि थाहा भइसक्यो।
थाहा हुन्छ, थाहा हुने। हजुर, त्यही नै। हजुर हजुर
र यो सम्पूर्ण देश विदेश बस्ने जति पनि भाषाभाषी भन्दा पनि चाम्लिङ भाषी राईहरूलाई कति भाषा बिर्सिएको छ, जानेर पनि आफ्नो बोलेको छैन, नेपाली भाषा बोलिरहेको छ।
हजुर, बोलिएको छैन।
यताको हाम्रो त्यत्रो चाम्लिङ बस्ती संस्कारमा बस्ने मान्छे पनि, तर संस्कार अलिअलि झर्काउने भनेर त्यो पनि थाहा छैन आडाकारे।
हजुर,
बरु यहाँ मामै वा प्रष्ट आउँदो रहेछ, यो धेरै खुसीको कुरो हो।
यहाँ भाइले त पुरा आउँछ।
अब के भन्नुहुन्छ भने, के भन्छु भने मैले पनि आफ्नो भाषा चाहिँदो रहेछ भनेर हाम्रो पुर्खा जस्तो मान्छे पनि पछि पर्नुभयो, उहाँको गल्ती होइन यो।
हजुर हजुर, होइन
अब त्यहाँ अब आफ्नो बाबाजी नै बोलेको थिएन त्यहाँ।
थिएन।
जस्तै तपाईँको घर कहाँ भन्नुभयो?
मेरो चाम्ले चाहिँ टेकनपुर हो पहिला।
टेकनपुरमा त चाम्लिङहरू छैन?
हजुर, चाम्लिङहरू छ, तर हामी पनि चाम्लिङै हो। तर हामीले रित गर्ने चाहिँ हाम्रो यो रिडी पासामा हामी देख्छ होइन, भन्छ रिडी पासा चाम्लिङ।
ए ए
तर हाम्रो चाहिँ के गरेछ यो रिडी पासामा चाहिँ अम्बुलेको पहिला उ गरिएको छ, अनि माउली रितमा लागेको रहेछ। हजुर
चाहिँ इउसरहरू पनि थियो होइन,
ए
हजुर, युथहरू भिन्दै हो, हाम्रो रिडी पासा भिन्दै, त्यहाँ धेरै टाढाको
इउसरहरू पनि थियो होइन।
भन्दाखेरि मामाले म ईश्वर हो, कतै थियो भने तपाईँ बस्ने ठाउँमा थियो,
थियो पहिला। हजुर, तर उनीहरू सबै धरान,
उनीहरू पनि भाषा जान्दैन थियो।
उनीहरूको पनि भाषा जान्दैन, आफ्नो भाषा यस्तै पर्वतै बोल्थ्यो। उनीहरू सबै धरान खिचेर उता डम्बरे पाखा।
ए ए
अहिले जाने बुढापाखा चाहिँ बितिसक्यो, उहाँ गएर बच्चा बच्ची हुर्केको मात्रै छ उनीहरूको।
ए अहिले चाहिँ कता यतै बस्नुहुन्छ कि यतै?
छ तिन चार घर। म यही बघाइमा बस्छु हजुर।
ए कहाँनिर बस्नुहुन्छ?
म यो बुढो चाहिँ भेली परतिर बस्छु।
ए
यहाँबाट त्यस्तै हामी 5 मिनटमा पुग्छौँ।
कति दाजुभाइ छन् यहाँ, कति घर हुनुहुन्छ?
यहाँ म अहिले एक्लै छु हजुर, एक्लै
एक्लै। एक्लै भएपछि पहिलादेखि बाबाजी नबोलेको, भाषा नआएको, त्यसमाथि संस्कार पनि संस्कार त थाहा हुने कुरै भएन।
नआएको भएन।
यहाँ आएपछि त झन् अलमल्ल, त्यहाँ अब तामाङ भयो, मगर भयो, छेत्री भयो, बाहुन भयो, त्यो घानीमा कसरी खोज्ने अब?
तामाङ र छेत्रीको माझमा छु हजुर। आफ्नो जातै छैन त्यहाँ सब।
ए ल ल, यो हाम्रो छोटो भिडियोलाई यत्तिकै राखेँ।
हवस् त,
अब देश विदेश रहनु भएको सम्पूर्ण चाम्लिङ राईहरू, विभिन्न भाषाभाषीहरू आफ्नो भाषा संस्कार, आफ्नो पहिचान बारेमा उहाँबाट सिक्ने राम्रो एउटा भिडियो बनेको छ। अब भन्नुहोस् न, देश विदेशमा बन्ने लास्टमा मामाले बोल्न लाउँछु, तर नेपालीबाट दिनु होला, इलाबाट पनि बोल्नुभयो त्यो त थाहा छ, प्रष्ट भित्र पनि बुझाउनु हुँदो रहेछ।
हजुर हजुर, त्यसै बुझाउने
त तपाईँ अब विदेशमा बस्ने आफ्नो जात जाति, आफ्नो चाम्लिङ भाषा म जानिनँ, यसो संस्कार जानिनँ के भन्नुहुन्छ? म यस्तो अप्ठ्यारोमा परेँ के भन्नुहुन्छ उहाँहरूलाई?
म त यस्तै भनिरहेको छु। के भन्छ भने ल आफ्नो आफ्नो, म फेरि यस्तो बात छु हजुर।
म त यो क्रिस्चियनमा लागेको छु।
ए ए अँ अँ
अनि मलाई भाषाहरू पनि अब पित्रपात्र गर्नु मलाई चाहिएको छैन, मलाई बोल्नुलाई यस्तै बुझ्नुलाई भइगएको छ।
अब आफ्नो संस्कार नजानेपछि के गर्नु त? आफ्नो धर्म कुल नजानेपछि क्रिस्चियनमा लाग्नु पर्यो।
के गर्नु, क्रिस्चियनमा लाग्नु पऱ्यो, त्यो त सजिलो भइगयो नि, केही परेन त्यतालाई त।
अँ अँ त्यसरी आफ्नो पहिचान गुम्छ। अब राई भन्ने नाम मात्र रह्यो तपाईँको, तपाईँको गल्ती चाहिँ होइन, जानेर पनि नगरेको होइन।
हजुर, राई मात्रै भयो। हजुर,
अब बाबाले नजाने तपाईँको दोष छैन, अर्काको नक्कल गर्नु पर्यो, अर्काको धर्म मान्नु पर्यो।
बाबाले नगरे पऱ्यो, अर्काको बोली गर्नु पऱ्यो बोली।
अब म बोलेँ यस्तो छ नि, अहिले चाहिँ सचेत युवाले भाषा नबोले पनि अब संस्कार सिकाउँदै जानुपर्छ। पहिलाको बुढापाका मरिगए संस्कार पनि मरि जान्छ। म बुढा मरेपछि कुरो मऱ्यो, संस्कार मऱ्यो, मुडुमी भाषा मऱ्यो भनेर म पनि भिडियो अभियानमा लागेको छु।
हजुर हजुर हजुर, तपाईँको राम्रो हो
त्यसकारण यो भन्छ के फेसबुकमा अहिले सञ्जालमा आइसकेको छ, हाम्रो भाषा नजानेर संस्कार नजानेर बाध्य भएर अर्काको नक्कल धर्म क्रिस्चियन लागेका छन्।
लागेको छ
अनि जस्तै हाम्रो सृष्टिकर्ता क्रिस्चियन धर्ममा त येशू ख्रीष्ट त भगवान् मानिन्छ नि, सृष्टिकर्ता मानिन्छ नि, त्यो कसरी सृष्टिकर्ता मान्नुहुन्छ?
भगवान् मान्छ। हजुर,
हामीलाई जन्मने हो कि?
है यो पनि अन्तले गरे देखेर मात्रै त्यसमा पनि लागेको, त्यो बुझेको होइन।
ए
यताको त भनेर त्यसरी पछ्याए मात्रै हो त्यसमा पनि।
त्यो अब म भन्छु है त, म बाटो बन्नु खोजेको छैन, सुनेको कुरा।
हजुर, भन्ने होला
हाम्रो सृष्टिकर्ता भनेको भगवान् भनेको आमा बाउ हुन्, जसले जन्म दियो, संस्कार देखायो, संस्कार देखायो, तपाईँको देखाएन छ, नजानेको कुरो तपाईँको गल्ती छैन, त्यो नै हाम्रो ईश्वर हो भन्छन्।
आमा बाउ। हजुर,
तर येशू धर्म भनेको कुन ठाउँमा जन्मेको कुनै यो विदेशको उसमा जन्मेको मान्छे, त्यो कुहिरे नस्ल अर्कै हो, त्यो कहीँ सृष्टिकर्ता हाम्रो पितृपुर्खा हाम्रो भगवान् हुनसक्छ? सक्दै सक्दैन। र लास्टमा मामालाई बोल्नु लगाएँ, यो नेपालीबाटै दिनुहोस् न, अब इला पनि तालेसिएको नि मजाले को देश विदेश रहने चाम्लिङहरू आफ्नो भाषा जस्तै नेवारहरू सबैले बुझ्ने गरी आशा चाहिँ नेपालीमा बोल्नुहोस्।
हजुर हजुर। होइन, त्यो यसरी चाहिँ हेर्नुहोस् के छ भनेदेखि हामीले भाषा भाषी जान्नु भनेको ठुलो कुरो। मैले नेवार भएर नेवार कुरा मैले जान्नु पर्थ्यो, तैपनि म यहाँबाट चाहिँ म काठमाडौँतिर गएर नेवार गाउँतिर गएँ भने ओ भिन्दै होला गनाउ झाछ नि, गन जा धायो भन्छ क्या उनीहरूलाई त।
गल्ती छैन, गल्ती छैन तपाईँको। हजुर,
भिन्दै आउनुको कता जानु हिँड्नु अन्त बढिया भने अथवा भक्तपुर जाने म भन्छु। त्यस्तै त्यस्तै अब त्यो
तपाईँ पनि त्यो कम कम चाहिँ छैन, त्यो भाषा चाम्लिङको उसमा हुर्किनु भयो, अब बहुमतीमा त्यो जानुभयो, तपाईँलाई मान्नुपर्छ।
आफ्नो भाषामा
उहाँ बाबाको पनि गल्ती छैन। अब संस्कार नजानेपछि तर देश विदेशमा बस्ने अब सम्पूर्ण भाषाभाषी अब नेपालीबाटै यो महत्त्व रहेछ, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो वंश महत्त्व रहेछ भन्ने विषयमा बोल्नुहोस् न छोटो।
बस। त्यहाँ चाहिँ म अब अहिले म उता बाँसबटे लिम्चुङबुङ हाम्रो गाउँपालिका पर्छ होइन त, हजुरको पनि लिम्चुङबुङ पर्छ। म त्यहाँ गएँ भने म यता मगर गाउँ जाँदाखेरि मगर भाषै बोल्छु, यतातिर फेरि म अब जेठी सासूहरूको घरतिर बुत्कुतिर आउँदाखेरि अब त्यहाँ चाहिँ एउटै गिना सबै अब ल है मछा उसको त्यसको भनेर चाहिँ अब बोल्नुपर्ने हुन्छ।
अवश्य। हजुर हजुर।
अब खाना खाँदा पनि छेत्री बाहुनको जस्तो दिने बित्तिकै घिसारेर ल्याएर तानी खाने कुरो आउँदैन।
होइन, संस्कार हुन्छ।
त्यहाँ त धेरै संस्कारहरू छन्। अब त्यहाँनिर ल्याउने कुरा ल्याइसकेपछि, दिने कुरो दिइसकेपछि अनि उहाँहरूले चाहिँ ल है दिन भए दिन कटनी, राति भए रात कटनी, चानेको पाइन उसको ल है मछा चानी भनिसकेपछि अनि फेरि आफूले खाँदाखेरि पनि ल है अब दाजु नाना अब को को छ आफ्नो साइनो अनुसारको चाहिँ उहाँहरूलाई बक्साएर ल है हामीले खायौँ भने खाइसकेर पनि यहाँ खाँदैछ उठेर फुलुत्तै उठेर जानु मिल्दैन।
सासु ससुरा।
मिल्दैन।
त्यहाँनिर चाहिँ सबै खाइसकेपछि थालोको टिपी लगाइसकेपछि ल है चुटुवा खराब छ, ठुलो संस्कार छ। राईमा मान्यता गर्ने राई जातमा त्यतिको अरू जातमा छैन। अब छेत्री बाहुन गयो भनेदेखि उतातिर पाहुना पुगेको छ, हिँड्ने बेलामा खाना खाएर जानु पाए हुन्थ्यो भन्छन्। तर छेत्री बाहुनलाई त्यस्तो भन्दाखेरि सरल नपर्नुहोस् है, फेरि अहिले तपाईँले यो भन्नुहुन्छ त्यस्तो चाहिँ अलिक स्वभाव हुन्छ।
अवश्य।
अब राईहरूको घरमा गइयो भनेदेखि खाना खाएर आएको होस् कि नखाएको होस् कि भित्र तयार खानाहरू बनिसकेको हुन्छ, कतिखेर बन्छ त्यसरी अब खानेकुराहरू राम्ररी दियाइ पनि उहाँहरूको अब जुनै कुरो पनि थोरै भन्ने हुँदैन।
हजुर हजुर हजुर।
झोलै मात्रै भयो भने मासु छ भनेदेखि चोक्टा थोरै छ भने झोल भरिने, दाल पनि भरिने, दही पनि भरिने, यस्तो तरिका हुन्छ। एकदम जातमा स्वभावमा सबैभन्दा जातमा राई जातमा स्वभाव धेरै मैले अनुभव बटुलेको छु है। हजुर, यहाँनिर चाहिँ बिहा बटुलमा गइयो भने पनि पुग्ने बित्तिकै ल है खाना खानु पहिले यसो लगेर त्यहाँ लगेर साइला खाइदिएर, पहिला पहिला त दुनामा वासिन दिन्थ्यो, अहिले त अब बोटकै चलन आयो।
चलन आयो।
त्यो साइरेमा गरिसकेपछि अनि त्यहाँदेखि नलनातासँग भेटाघाटहरू आफूले ढोग्नेले आफूले ढोग्ने, अरूले ढोग्नेलाई अब हामीलाई ढोग्छ। त्यो सबै साइनोहरू त्यतिखेर जमघट भएको बेलामा
भन्नाले अब म कुरा राखेँ, संस्कार संस्कृति भनेको राईहरूमा, विशेष राईहरूमा पनि चामलिङ राईहरू चामलिङ बिहे गर्नुभयो, चामलिङै समुदायमा हुर्किनु भयो, संस्कार भाषा जान्नुभयो। साँच्चै साह्रैमा भने संस्कार भनेको मान्यता भनेको चामलिङ राईमा छ भन्नुहुन्छ।
एकदम एकदम यो चाहिँ किनभनेदेखि राईहरूमा धेरै स्वभावहरू धेरै धेरै नै अब यसो आउने पाहुनाहरूलाई पनि त्यो अलिक मान्य गर्ने तरिकाले उहाँहरूले चाहिँ स्वभाव सत्कार गर्नुहुन्छ।
अनि
अलिकति जस्तै यो उधौली उभौली भनेर पनि बनाएको पनि खासै गरिकन राई मुधुमी राईहरूले नै बनाएको हो। किनभने त्यतिखेर कपडा थिएन अरे, आगो तापेर बस्नुपर्ने।
हजुर,
मङ्सिरदेखि उता लागेपछि उधौली लेकतिर बस्यो। अब त्यहाँदेखि फेरि अलिक बेसीतिर गर्मी हुन्छ, अनि लेकतिर जाँदाखेरि उभौली भनेर चाहिँ यो
हजुर, साकेला छ धिरीनाम भोलि छिरीनाम उधौलीमा मङ्सिरमा वैशाखी पूर्णिमा।
उधौली यो गर्छ भएको चाहिँ। यो उधौली भनेको चाहिँ अब लेकमा बस्यो, अब मङ्सिरदेखि त जाडो भयो, अब बेसी झऱ्यो, अब बेसी झर्दाखेरि उधौली भयो।
जाडो भयो। साह्रै साह्रै भन्नुपर्छ
अनि त्यहाँबाट फेरि अब फागुन चैत वैशाखबाट फेरि अब त्यतातिर तराईतिर बस्दा गर्मी हुन्छ, अनि फेरि उभौली भएको भन्ने कारण चाहिँ लुगा थिएन अरे, अहिले जस्तो सिरक डसनाहरू थिएन, ओढ्ने ओछ्याउने थिएन, आगो तापेर बस्नु पर्थ्यो अरे।
थिएन।
अब त्यस्तै त्यस्तै भएरले उधौली उभौली पनि
ढोले भोलि अब सृष्टिकर्ता आफ्नो संसारको चलन ल्याएको तयामा खियामा जुन तुवाचुङ उद्गम स्थल मानिन्छ, त्यहाँबाट उनीहरूले तयामा खियामाले तान बुन्नु सुरु गर्यो।
मानिन्छ।
अनि रेछाले भनेको एकजना माइती सुन्नुभएको होला यो कुरा।
सो
अनि उसको माइतीले सिकार खेल्थ्यो, अनि वनको ढुकुरलाई मारेपछि उसले अन्न खाएको, त्यसको के भन्छ त्यो गाड चाहिँ फालिदिएको, त्यहाँ उम्रेपछि त्योबाट उम्रेपछि अन्न खाने सुरुवात भएको, उहाँहरूले सुरुवात गरेको
गाड
भनेर त्यो सभ्यता त्यो भनेको छ।
हाम्रो सभ्यता भनेको कुरा पनि त्यो पनि थाहा पाउनुभयो।
हजुर
साह्रै साह्रै यो कुरो फेरि आएर पनि गर्नेछु, अहिले चाहिँ छुट्याउँछु होइन।
हजुर।
आसो इलानाका राना लो बुयाटो मानि मेको खामु वंशची खामु जातको नेवारलाई पनि रा रोडुङ लानाका रा नेपाली रा पनि राना लो उसो उसो लैले ह्यालो मुखा मुखा चाहिएको तेमा यहीँ चाहिएको खोडा खोडा चाहिए चाम्ली जिल्ला इरु राख्लो चाम्लिङ लानाका
यसो बाहिर बाहिर देश विदेश आलेसन चेपा चेपामा अब युवा युवतीहरू चेपा बाहिरमा टाइमी चामलिङ जति ओको चामलिङ दिम ताछैदिएको मिनाची जति विदेश टाइमी खैसी पनि विदेश टाइमी ओकोलाई चाहिँ
नुमा टुमाइसे इला इरुरी इमु भाषा संस्कार संस्कृति।
महिमा हुँदैन। ओको चाहिँ एकदम धराको लोहो थोरसाङ आशाको हिँ ओकोलाई लोहो हिमा दिनु हुँदैन। खैसीवा पनि खिन्डा टाएपछि ओको दिमलाई चाहिँ निरन्तरता जाने। र मेरो यतातिर फेरि छेत्री बाहुन मेरा साथीभाइहरूले पनि यो भीम श्रेष्ठले यस्तो यस्तो बोल्यो के बोल्या हो भनेर चाहिँ मलाई हिंसा नगरोस्, यो पनि एउटा मान्यता, किनभने उहाँले एउटा अन्तर्वार्ता लिनुभयो, त्यसमा चाहिँ मैले पनि जानेको कुराहरू राखेँ। कुनै भोला खाटाको हिँडेँ त्यो बेला अब त्यस्तै त्यस्तै हो।
रक्का रक्का कामकै ओसोनो आले इला इरुरी संस्कार चाहिन्छ भन्ने कुरो भन्ने जिम चाहिँ भीमबहादुर श्रेष्ठ होइन, मामिनाका उन्नु टाइम कहीँ आसो वडा बाबै खामु कानुन चाहिँ तपाईँको नाम चाहिँ बमशेर राई होइन।
मेरो वंश। हजुर।
चामलिङ राई नै होइन? अब चामलिङ भएर उहाँलाई चाहिँ नेपालीमा बोलाउनु परेको छ, क्षेत्री भाषामा। उहाँ नेवार भए पनि ऊबाट नेपालीबाट बोलाउनु पर्ने इला जानुहुन्छ। यस्तो अनौठो छ। हेर्नुहोस् मित्रहरू, देश विदेशमा रहनेहरू, सम्पूर्ण मान्यवरहरू, यहाँहरूको भिडियो बनेको छ। यहाँ संस्कार चाहिन्छ, भाषा चाहिन्छ, यो महत्त्व छ, वंश चाहिन्छ भन्ने कुरो उहाँबाट प्रष्ट भएको छ। त्यसकारण अर्काको नक्कल गर्नु पर्दैन, यसरी खोजी गर्नुपर्छ। जति जानेको छ आफूभन्दा जान्नेसँग सिकी माग्नुपर्छ, जान्यो भने बाँड्नुपर्छ, अरूलाई सिकाउनुपर्छ भन्ने यो मान्यता यो भिडियोबाट हुनेछ। तपाईँहरूलाई पनि लास्टमा मेरो हेम चामलिङको तर्फबाट धेरै धेरै धन्यवाद। आकुङ ज्ञानक आप्चारी इनाये मामै बाबै। ल, धन्यवाद।